सबैको साझा पहलकै परिणाम हो। 2060-61 सालको बीचमा जुम्ला अस्पतालमै चारवटा मेजर अपरेसन भए। ती चारवटै सुत्केरी केस थिए। कसैको बच्चाको टाउको निस्कनुको सट्टा हाततिरबाट निस्केको थियो। कोही अत्यधिक रगत बगेर आएका थिए। सबैको पेट चिरेर सकुशल बच्चा निकाल्न र आमालाई पनि बचाउन हामी सफल भयौँ। यस्तो जटिल अपरेसन जुम्ला अस्पतालमै सम्भव होला भन्ने कसैले चिताएकै थिएनन्। यस्ता केसमा पनि सुर्खेत वा नेपालगञ्ज नलगी उपाय थिएन। आज जुम्ला अस्पतालमा रूपै फेरिसकियो। यो अञ्चल अस्पताल मात्र होइन, कर्णाली स्वास्थ्य विज्ञान अध्ययनको प्रतिष्ठान परिणत भएको छ। सबै खालका सामान्य अपरेसन यही हुन थालेका छन्। एपेन्डिक्स र हड्डीको मेजर अपरेसन गर्न अस्पताल सफल भइसकेको छ। महिनामा 2-3 वटा सुत्केरी सम्बन्धी मेजर अपरेसन भइरहेको अस्पतालका साथीहरू बताउँछन्। डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मीको खासै समस्या छैन। प्रतिष्ठान बनेपछि अतिरिक्त पैसा दिएर थप डाक्टर व्यवस्था गरिएको छ र यी सबै हेर्दा मेरो मन सन्तोषले भरिएर आउँछ। सबै उपलब्धिमा मेरो एक्लै हात छैन, त्यो सम्भवै थिएन। म त लक्ष्यको अजङ्ग पहाड कसरी उक्लुला भनेर तेर्सिएर बसेकी थिएँ। पहिलो पाइला एक्लै चाले, त्यसपछि धेरै पाइला स्वतः मसँगै चाल मिलाउन थपिए। अभियान जति अघि बढ्दै गयो म जुम्ला उति रित्तिँदै गएँ। स्वास्थ्य सेवा अतिरिक्त अनाथ र गरिब बच्चालाई पढाउने, उनीहरूलाई विभिन्न खालका तालिम दिने जस्ता सामाजिक काममा संलग्न हुँदै गएँ। यही कार्यक्रम अलि नौलो काम गर्ने इच्छा जाग्यो। एक दिन सिडिओ कार्यालय गएर प्रस्ताव राखे। माओवादीले हमला गरेको भोलिपल्ट कार्तिक 28 गते दिनलाई हामी शान्त दिवसका रूपमा मनाऊ। त्यस दिन कार्यक्रममा मारिने सबै ज्ञात अज्ञात व्यक्तिको सम्झनामा कार्यक्रम गर्यौँ। यसले मेलमिलापको सन्देश दिन्छ र यही सन्देशले जुम्लाको विकासमा लाग्न सबैलाई प्रेरित गर्न सक्छ। मैले भने जुम्लाको समग्र विकाससँग जोडिएको यो प्रस्ताव सजिलै पारित होला भन्ने मलाई लागेको थियो। 2060 कार्तिक 28 गते नै पहिलो कार्यक्रम गरौँला भन्ने सोचेकी थिएँ, सफल भइन। कुरा सुन्नासाथ सबैले जिरो टोके। एक त प्रमुख जिल्ला अधिकारी सहित सबैको कार्यालय प्रमुख नयाँ थिए। उनीहरू जुम्लाको त्यो त्रासदी सुनेका मात्र थिए, हामीले जस्तो भोगेका थिएनन्। सुनेको घटनाले मात्र कसैलाई पनि काममा लाग्न प्रेरित गर्ने कुरै भएन। त्यसमाथि देशमा द्वन्द्व कायम थियो। कुनै पनि रूपमा माओवादी वा सुरक्षा निकायलाई बिच्काएर खतरा मोल्न कोही चाहन्थेनन्। म भने यो नयाँ सपनाको पछाडि निरन्तर लागिरहेँ। सुर्खेत, नेपालगञ्ज र काठमाडौँतिर बसाई सरेका जुम्लीसँग सम्पर्क बढाए, सहयोगको याचना गरे। सुरुमा काठमाडौँमा सानो स्तरको कार्यक्रम गरेर कार्तिक 29 लाई सम्झन थाल्यौँ। पछि एउटा संस्था दर्ता गरेर औपचारिक रूपमा काम गर्ने निधो गर्यौँ। 2057-67 सालमा एक्सन वर्क्स नेपाल स्थापना भयो र त्यही वर्ष पहिलोचोटि जुम्ला कार्यक्रममै गर्न सफल भयौँ। त्यस्ता सानो ठुलो स्तरमा वर्षेनी कार्यक्रम भइरहेको छ। हामीले यो संस्थान मार्फत मितेरी गाउँ सँगसँगै बाँचौँ बचाउँ अभियान सञ्चालन गर्दै आएका छौँ। मितेरी गाउँ अभियानको खास उद्देश्य 10 वर्षे द्वन्द्वले छाडेको घाउमा मलमपट्टि लगाउनु हो। यसको निम्ति स्थानीय चेतनाको स्तर बढाउन जोड दिइरहेका छौँ। जुम्लाको स्कुलको पहाडमा सुधार ल्याउन आवश्यकता अनुसार पार्ट टाइम अतिरिक्त शिक्षकहरू व्यवस्था गर्छौँ। पूर्णकालीन शिक्षकहरूलाई तालिम दिन्छौँ। गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छौँ। 2059 सालसम्म जुम्ला र कालीकोटका 30 वटा स्कुलमा हाम्रो कार्यक्रम चलिरहेको छ। जुम्ला र अछाममा बिस्तारै विस्तार गर्ने तयारी हुँदैछ। केही मानवीय सहायताका कार्यक्रम पनि छन्। 2068 जेठतिर कालीकोटमा एकजना बालक मकै गोड्दै थिए। बारीमै बम पड्कियो। उनका दुवै आँखा फुटे। हामीले एक वर्ष काठमाडौँमा राखेर उपचार गरायौँ, आँखा प्रत्यारोपण गर्यौँ। अहिले उनी देख्न सक्ने भएका छन्। द्वन्द्वको प्रभावित महिला तथा पुरुषलाई आयाममूलक सिप सिकाएर पुनर्स्थापनाको प्रयास गरिरहेका छौँ। घरेलु हिंसा र महिलाको यौन शोषणका घटनामा उजुरी दर्ता गर्न र मुद्दा चलाउन पनि हाम्रो संस्थाले सहयोग गरिरहेको छ। सुरुमा स्थानीय स्तरमा मुद्दा चलाउँछौँ, त्यहाँबाट प्रक्रिया अघि बढेन भने त्यो मुद्दालाई काठमाडौँसम्म ल्याउँछौँ। महिला अधिकारका सवाललाई अन्तर्राष्ट्रिय स्तरमा उठाउन हामी पहल गरिरहेका छौँ। पश्चिम नेपालमा परम्परागत रूपले चल्दै आएको छाउपडी तथा उन्मूलन भिडिरहेका छौँ। राजनीति तथा शान्ति प्रक्रियामा महिलाको अर्थपूर्ण सहभागिताको निम्ति नीतिगत लम्बिङका काम भइरहेका छन्। यस्ता विभिन्न कार्यक्रम गर्न हाम्रो संस्थाको स्रोत चन्दा सङ्कलन हो। स्वदेशी तथा विदेशी व्यक्ति र संस्थाहरूबाट हाम्रो जुम्लाको निम्ति भनेर चन्दा उठाउँछौँ। गएको वर्ष 2012 10,000 अमेरिकी डलर जम्मा भयो। यसमा जन्म श्रमदान र स्वयंसेवा समेत गरी 80,000 डलर बराबर काम भएका छन्। सन् 2013 को पहिलो 4 महिनामा 9 लाख रुपैयाँ उठिसकेको छ। म आफै यो संस्थामा स्वयंसेविकाको रूपमा काम गरिरहेकी छु। मेरो व्यक्तिगत खर्च वा बहिनी सम्झनाले धान्दै आएका छन्। एउटा विदेशी कार्यक्रमको जागिरे भएर पहिलोचोटि जुम्ला पुगेकी थिएँ म। कार्यक्रम सकियो, काम सकिएन, जुम्लामै बसेँ, जुम्लाकै भएँ। यो अथक अविरामको समर्पणका अगाडि कुनै प्राप्तिको लोभ मलाई कहिल्यै थिएन, अहिले पनि छैन। तर 2068 सालमा मैले एकैचोटि दुईटा फल पाएँ। अमेरिकाले युनिभर्सिटी अफ स्यान डिएगोले मलाई द्वन्द्व प्रभावित क्षेत्रमा काम गरे बापत वुमन पिसमेकर 2012 मा रूपमा सम्मान गर्यो। लगतै राष्ट्रिय सङ्घ विकास कार्यक्रमले एनपी अवार्ड 2012 को निम्ति योग्य ठान्यो। म योग्य थिएँ कि थिएन वा छु कि छैन थाहा छैन। एउटा कुरा निश्चित यो हो कि अन्तर्राष्ट्रिय सम्मेलनमा मेरो मनोबल उच्च भएको छ। फेरि अर्को अजङको पहाड चढ्ने लक्ष्य लिन थालेकी छु र मेरा पाइला झनै दह्रो भएका छन्। माओवादी हमलामा मसँग एउटै छानामुनि बाँचेका भानु भाइका बुबा महाशङ्कर देवकोटाले मलाई धर्मपुत्री मानेर जुम्लामै 1.5 रोपनी जग्गा दिनुभएको छ। मेरो छोरा यी नानी मरेर बाँचेका हुन्। उहाँले जग्गा हस्तान्तरण गर्दा भन्नुभएको थियो, यी मेरी धर्मपुत्री हुन्, तिनलाई नदिने। झोलुङ्गे पुल तर्ने बित्तिकै बोहरा गाउँको त्यस जग्गामा मितेरी शान्ति बाटिका निर्माण गर्ने घोषणा मैले गरेकी छु। बोर्ड समेत टाँगिसके। त्यहाँ खलङ्गा हमलामा मारिएका सबै ज्ञात अज्ञात व्यक्तिको सामूहिक सम्झनामा एक शालिग निर्माण गर्ने योजना छ। ध्यान र योग केन्द्र बनाउने पनि सोचिरहेकी छु। आउँदो सेप्टेम्बर 21 2070 असोज 5 गते म विश्व शान्ति दिवस पारेर मितेरी शान्ति बाटिकाको औपचारिक घोषणा र कार्यक्रम गर्ने धोको छ। यसैमा भरमग्दुर लागिरहेकी छु। म सधैँ भन्ने गर्छु, कुनै पनि व्यक्तिको जन्मिने ठाउँ उसको छनौटको विषय होइन। कोही धनी देशको धनी परिवारमा जन्मन्छ, ऊ धनी हुन्छ, त्यस्तो उसको योगदान केही हुन्न। कोही गरिब देशको गरिब परिवारमा जन्मन्छ, उसको दोष केही हुन्न। ऊ जहाँ जन्मे पनि जहाँ हुर्के पनि हामी सँगसँगै बाँच्न सक्छौँ। जन्मका आधारमा आफूले पाएको क्षमता वा स्रोतलाई अलिकति बाँडेर आफूभन्दा कमजोरलाई बराबरीको हैसियतमा उभ्याउने सामर्थ्य हामीमा छ। प्रश्न यति मात्र हो, यो सामर्थ्य कसरी प्रयोग गर्ने? मितेरी गाउँ सँगसँगै बाँच अभियान यही प्रश्नको उत्तर खोज्ने जमर्को। पुस्तकको अन्तिममा राधा पौडेल लेख्नुहुन्छ, सानो छँदा आमा नर्क जानुहोला कि भनेर मलाई खुब चिन्ता हुन्थ्यो। गाउँका एकजना पण्डित बाजेले आमालाई भन्नुभएको मैले सुनेकी थिएँ, खै गङ्गामाया, तैँले छोरो पाइनस्, नर्क जान्छस् कि क्या हो त त। नर्क भनेको के हो मलाई थाहा थिएन। यति थाहा थियो त्यहाँ साह्रै दुःख हुन्छ, मान्छेलाई उम्लेको तेलमा डुबाएर छाला काटिन्छ, भतभती पोल्ने गरी नुन खुर्सानी दलिन्छ, टाउको मुनतिर खुट्टा मासतिर झुन्ड्याएर राखिन्छ, कोर्रा हानिन्छ, खान लाइन दिइन्न, राक्षसहरूले दिनरात सताउँछन्। त्यही भएर पनि ती पण्डित बाजेले आमालाई श्रापेका सुन्दा मेरो मुटु चसक्क खान्थ्यो। बिस्तारै बुझ्दै गए, गाउँभरका महिला आमालाई यसै गरी श्राप्दा रहेछन् छोरा पाइनन् भनेर। उनीहरू भन्थे, छोराले दागबत्ती दिए मात्र बैतरणी भइन्छ अथवा बैतरणी तरिन्छ। वचन सुन्नु पर्ला भनेर आमा छरछिमेकमा धेरै आउजाउ गर्नुहुन्थेन, माइती पनि कम जानुहुन्थ्यो, भित्रभित्रै कुडिनुहुन्थ्यो, मुखले पनि केही बोल्नुहुन्थेन। संयोगले हामी 5 दिदीबहिनीपछि छैठौँ चोटिमा छोरा जन्मियो। म भाइ जन्मेकोमा जति खुसी थिएँ त्योभन्दा कैयौँ गुणा बढ्ता खुसी आमाको अब नर्क जानु पर्दैन भनेर भयो। मेरी आमा पनि बैतरणी तर्नुहुन्छ। म भित्रैदेखि दङ्ग थिएँ। म भित्र बा र आमाको दुवै गुण छ। मलाई बाले सपना देख्न सिकाउनुभयो, आमाले मुटु नकमाई त्यो सपनालाई पछ्याउन साहस दिनुभयो। मेरी आमा जतिको दह्रो आत्मबल भएकी भए महिला मैले आजसम्म भेटेकै छैन। आफ्नै आमा भएर भनेकी होइन, उहाँको स्वभावै यस्तो, अनपढ गाउँले महिला भन्नै नसुहाउने। उहाँलाई पढाइ लेखाइमा निकै चाख थियो। सानोमा मामाहरू रुखमुनि बसेर पढ्नुहुन्थ्यो रे। आमाले त्यो हुलमुलमा पनि छिर्न नपाउने, टाढाबाट लुकेर हेरिरहनु पर्थ्यो रे। कहिले तेरा मामाहरू पढेको अलिअलि सुनिन्थ्यो, कहिले त्यो पनि सुनिन्थेन। आमा भन्नुहुन्थ्यो, तिमीहरूले पढ्न लेख्न पाएका छौ, भाग्यमानी छौ, यो भाग्य खेर नफाल्नु। हाम्रो घरबाट 10 मिनेट दूरीमा चितवन राष्ट्रिय निकुञ्जको बफर क्षेत्र पर्थ्यो। त्यसबेला घाँस दाउरा काट्न छुट थियो। म बिहानको कक्षामा पढ्थेँ। 11 बजेतिर स्कुलबाट फर्केपछि भैँसी चराउन आमासँग जङ्गल जान्थेँ। यो हाम्रो दैनिकी जस्तै थियो। जङ्गलमा सालका रुख टन्नै हुन्थे। सालको फूल पाकेपछि भुइँमा झर्छ। आकाशको तारा जस्तै मिलेर बसेको हुन्छ भुइँमा। हामी जसलाई टिपेर धान सुकाए जस्तै एकै ठाउँमा सम्म पारेर राख्थ्यौँ। सलाई कोरेर बाल्थ्यौँ। आगो सल्काएपछि फूलका पत्रहरू डढ्छन्, बियाँ मात्र बाँकी रहन्छन्। त्यही बियाँ जम्मा पारेर हामी बजारमा बेच्न लग्थ्यौँ। मलाई त्यसबेला सालको बियाँ किन बिक्री हुन्छ थाहा थिएन। साबुन बनाउँछन् कि जस्तो लाग्थ्यो। यति बुझेकी थिएँ। यही बियाँ बेचेर आएको पैसाले घरको धेरथोर गद्रो टर्थ्यो। आमाको अलिअलि औषधि किन्न पुग्थ्यो। बजारमा बियाँ बेच्न जाँदा आमा खालि मसँगै पढाइका कुरा गर्नुहुन्थ्यो। यसरी दिनभरि दुःख गरेर काम गर्यो, कति पैसा भयो, कति दियो, केही थाहा पाउँदिन। उहाँ भन्नुहुन्थ्यो, तिमीहरू चाहिँ म जस्ती नहुनु, राम्ररी पढ्नु। स्कुल जाने नपाएको र नलेख्न नजानेकोमा सधैँ थन्क्याउने मेरी आमा पछि प्रौढ कक्षामा भर्ना हुनुभयो र बुढेसकालमा भए पनि कखरा अक्षरा चिन्ने र आफ्नो नामसम्म लेख्न जान्ने हुनुभयो। जिन्दगीमा कुनै धोको अधुरो नराख्ने र त्यसलाई आफ्नो सामर्थ्यले भ्याएसम्म पछ्याउने गुण मैले मेरी आमाबाट सिकेकी हुँ। हाम्रो घर र बारी झन्डै 10 मिनेटको दूरीमा छ। एक दिन आमा र म बारीमा मल राख्न गएका थियौँ। फर्कँदा बाटोको एउटा कन्भन्ट सिनो गुङगुङती गनाइरहेको थियो। मैले सहन नसकेर नाक छोपेँ। किन नाक छोपेको? आमाले हप्काउँदै सोध्नुभयो। गन्यायो नि, मैले जवाब दिएँ। यो पनि अन्नापानीकै शरीर हो हाम्रो जस्तै। उहाँले भन्नुभयो, राम्रो काम गरेर मर्यौँ भने अरूले देवघाटमा लगेर सेलाउलान्, नभए हामी पनि यसरी सिस्नु जस्तै डुङडुङती गन्धाएर मर्छौँ। घिना मान्नुहुन्न, यसलाई हेरेर सिक्नुपर्छ। के सिक्ने हो नि सिनो हेरेर मैले नबुझेर सोधेँ। जिन्दगीमा कुकुर भएर बाँचेपछि यस्तै हुन्छ। कुकुर भएर बाँच्ने कि मान्छे भएर, त्यो तिम्रै हातमा छ। जिन्दगीलाई यस्तो फराकिलो आँखाले हेर्ने र मानवीय सोच राख्ने गुण पनि मैले आमाबाटै सिकेकी हुँ। हाम्रो एकजना छिमेकी छन्, धनी मान्छे, निकै चौडा खेत छ उनीहरू। त्यहाँकी बुहारीले एकचोटि आमासँग भनिन्, खेतको काम पनि कहिले सकिएला, अत्यासै लाग्छ मलाई त। आमाले उसलाई हप्काउनु भयो, कस्तो अलक्षिणी तिमी, काम कहिले सकिएला भन्नुहुन्छ? उहाँले भन्नुभयो, काम गर्नु त धर्म हो नि, हामीलाई अर्काको खेतमा निमेक गर्नु परेछ, तिमी आफ्नै खेतमा पनि झिझो मान्छौ, झन् खुसी हुनु त कहाँ हो कहाँ। काम जति धेरै भयो त्यति राम्रो ठान्ने त्यो गुण पनि मैले आमाबाटै सिकेकी हुँ। आमालाई स्वास्थ्य र निरोगी मैले कहिल्यै देखिनँ। थाहा पाएदेखि उहाँलाई दमको रोग थियो। अलिकति धुपेडी हुनासाथ सास फुल्न थाल्थ्यो। रातभरि खोकिरहनुहुन्थ्यो। एकचोटि सुरु भएपछि 15-20 मिनेटसम्म यसरी खोक्नुहुन्थ्यो, फोक्सो निस्केर बाहिरै आउँछ कि जस्तो लाग्थ्यो। धेरैचोटि प्राण गए जस्तो भएर अस्पताल कुदाउनु परेको थियो। उहाँ राति भात खाएपछि भुसुक्कै सुतिहाल्नुहुन्थ्यो। भाँडाकुँडा माझ्ने काम बिहानलाई राख्नुहुन्थ्यो। सानो छँदा आमाले किन यस्तो गरेको होला भन्ने लाग्थ्यो। नर्स भएपछि उहाँको कष्ट बुझ्न थाले। खाना खाइसकेपछि डम्म भरिएकाले पेट फोक्सोलाई ठेल्दा अक्सिजन नपुग्दो रहेछ। उहाँ आफ्नो कष्ट देखाउनु हुन्थेन। यति भन्नुहुन्थ्यो, मलाई भात खाएपछि साह्रै निद्रा लाग्छ, कामै गर्न सक्दिनँ। कहिलेकाहीँ घरमा पाहुना आएर कुराकानी नगरी सुतिहाल्नु मिल्थेन। त्यसैले सबैलाई खुवाएर कुराकानी गरेर सुकेर सुताएपछि मात्र आफू खानुहुन्थ्यो। ज्यान गलेर सिन्का भइसकेको थियो। पैसाको अभावले नियमित उपचार हुन सकेको थिएन। तैपनि जिन्दगीबाट आत्तिएको, तर्सिएको वा सुर्ता नमानेको मैले कहिल्यै देखिनँ। जिन्दगीभरि रोग र गरिबीसँग जुझ्नुभयो त पैसा बगाएको मलाई थाहा छैन। बरु कहिलेकाहीँ हामी दिदीबहिनीले रुन्चे मुख पार्यौँ भने उहाँ सम्झँदै भन्नुहुन्थ्यो, रुनु पनि समस्याको समाधान होइन। जस्तोसुकै आपद पर्दा हिम्मत नहारिकन मन स्थिर राख्न सक्ने गुण मैले मेरै आमाबाट सिकेकी हुँ। अहिले महिला मुक्तिका जति प्रगतिशील कुरा सुनिन्छन् त्योभन्दा लाख गुणा बढ्ता प्रगतिशील हुनुहुन्थ्यो मेरी आमा। उहाँलाई छोराको न्युमा समाज र इष्टमित्रले धारे हात लगाएर सरापे। जुन दिन छोरा पाउनुभयो समाजको मुख टालियो। कुरा टाल्नेहरू कुरा मिलाउन थाले। आमाको मनमा भने अर्कै कुरा खेलिरहेको थियो। उहाँ सायद छोराछोरी बीच भेदभाव गर्ने समाज र संस्कारलाई चुनौती दिन चाहनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो, राधा, म मरेपछि तिमीहरू 5जना दिदीबहिनीले दागबत्ती दिनु, म मेरो छोरीकै हातबाट दागबत्ती लिएर बैतरणी तर्न चाहन्छु। म उहाँको कुरा सुनेर सिरिङ्ग भए। एक त आमाको मृत्युको कुरा, त्यसमाथि छोरीले दागबत्ती दिनुपर्छ भन्ने धार्मिक मान्यता विरुद्ध उहाँले राख्नुभएको इच्छा। के जवाब दिउँ म, केही बोल्न सकिनँ। म चुप लागेर देखेर उहाँले लगातार त्यही कुरा दोहोऱ्याइरहनु भयो, जबसम्म मैले हुन्छ भनिनँ। त्यसपछि फेरि भन्नुभयो, मेरो लास लग्दा टाउको खुल्लै राख्नु, टाउको नछोपी देवघाट जान चाहन्छु ताकि अन्तिमचोटि सबैले मेरो अनुहार देख्न पाउन्। जिन्दगीभरि त दुःखमा बाँचे, मरेपछि गुटमुटिएर जान चाहन्न, अर्कालाई बाँधेको देख्दा उकुसमुकुस हुन्छ मलाई त। यो परम्परादेखि चलिआएको मृत्यु संस्कारको ठाडै अवज्ञा हुने कुरा थियो। आमाको इच्छा सामु मेरो केही जोड चलेन, मैले हुन्छ भने। उहाँको अन्तिम इच्छा सुनाउनु भयो, तिमीहरू कसैले पनि क्रिया बस्नु पर्दैन, बरु त्यो पैसाले गरिब केटाकेटीलाई पढ्ने व्यवस्था गरिदिनु। मैले त्यो पनि माने। हामी कहाँ कुसंस्कार तोड्नुपर्छ भन्ने नारा लगाउनेहरू त अनगिन्ती छन्, तर तोडेर देखाउनेहरू कोही छैनन्। मान्छेले हिम्मत गर्नुपर्छ, कसैलाई आँट्न नसकेको अजङ्ग पहाड नाघ्न सकिन्छ, चाहे त्यो सदियौँदेखि चल्दै आएको रूढिवादी किन नहोस्। यो गुण मैले मेरी आमाबाट सिकेकी हुँ। आज म 40 वर्षकी भइसकेँ। आफ्नो आदर्श, सिद्धान्त र अठोटलाई अँगालेर जिन्दगी बिताइरहेकी छु। बाले सिकाउनु भए जस्तै सपना देख्छु, आमाले भन्नुभए जस्तै सपनालाई पछ्याइरहन्छु। उहाँहरूले न कहिले मेरो जिन्दगीमा हस्तक्षेप गर्नुभयो, न मेरो यात्रामा कुनै अडचन आउन दिनुभयो। यहाँसम्म कि आमाले मेरो विवाहको चिन्ता कहिल्यै गर्नु भएन। बरु बा बेला बेला त कि बिहे गर्दैनस् भनेर सोध्नुहुन्छ। आमाले कहिले केही भन्नु भएन। उल्टै कसैले छोरीको बिहे गर्ने होइन भनेर सोद्धा आमा जवाब दिनुहुन्थ्यो, बिहे भनेको मान्छेको इच्छाको कुरा हो, जबरजस्ती गर्नु हुँदैन। तर किन हो किन उहाँ कान्छी बहिनीलाई भनिरहनुहुन्थ्यो, त चाहिँ बिहे गर है नानी। एक दिन त अचम्मै गर्नुभयो। त्यसबेला आमा दमले सिकिस्त हुनुहुन्थ्यो। घरमै अक्सिजन दिएर राख्नुपर्ने भयो। बहिनी सँगै थिई। आमाले उसको हात समातेर भन्नुभयो, त बिहे गर है। बहिनीले जवाब फर्काइन। सधैँ यस्तै भनिरहने हुँदा ऊ चुप्प लागेरै सुनिरही। आमालाई त के सुर चढ्यो, छोड्दै छोड्नु भएन, तारन्तार सोधिरहनु भयो, ल अहिले भनिहाल त, मेरो कुरा मान्छेस् कि मान्दिनस्? निकै बेर कर गरेपछि बहिनीले हार खाएर भनी, मान्छु आमा मान्छु। उसको जवाब सुन्ने बित्तिकै आमाले लामो सास तान्नुभयो, निकै लामो। त्यसपछि सास फेर्नु भएन। 2066 साल वैशाख 1 गतेको दिन थियो। नयाँ वर्षमा सूर्यका नयाँ किरण भर्खरै धरतीमा पोखिन थालेका थिए। मेरो जिन्दगीको सूर्य भने अस्ताइसकेको थियो। मेरो आमाको अन्तिम संस्कारको तयारीमा लागे। बिनु दिदी, उषा दिदी, बहिनी सम्झना, भाइ किशोरसँगै बिनु दिदी भने दुई दिनअघि ससुरा बितेर आउन पाउनु भएन। हामी आमाको पार्थिव शरीरको क्वाक्रोमा बेरेका थियौँ, तर चोयाले मचक्क पारेर कसेका थिएनौँ। शिर त खुल्लै थियो। क्रिया विधान पुरा गर्ने पण्डित बाजेले आपत्ति जनाउनु भयो। म कुनै हालतमा आमाको अन्तिम इच्छा पुरा गरी छाड्छु भन्ने दृढ थिएँ। हामीले आमाको शव र मलामीलाई देवघाटसम्म पुर्याउन एउटा भ्यान भाडामा ल्याएका थियौँ। हुन त मलामी नदीसम्म हिँडेरै जानुपर्छ भन्ने चलन छ। अन्तिम संस्कारमा आएकालाई नदीसम्म हिँड्ने कष्ट नदिनु भन्ने आमाकै इच्छा थियो। हामी देवघाट पुग्यौँ। आत्मालाई जल अर्पण गरेर दागबत्ती दिने समय आयो। आमाको इच्छा अनुसार म आफै अघि सरेँ। छोरा हुँदाहुँदै छोरीले दागबत्ती दिने कुरालाई बाजेले मान्दै मान्नु भएन। रीतिअनुसार हुनुपर्छ भनेर अडिग हुनुभयो। तिम्रो भाइले दागबत्ती दिनुपर्छ नानी, उहाँले भन्नुभयो। क्रियाविधानले यही भन्छ। तिम्रो भाइले क्रियाविधानले के भन्छ म जान्दिनँ बाजे, मैले भने। आमाको अन्तिम इच्छा यही नै हो। करिब 1-1.5 घन्टाको विवादपछि उहाँले आफै सहमतिको बाटो खोज्नुभयो। ठिक छ, तिम्रो बालाई कुनै आपत्ति छैन भने म रोक्दिनँ। अब अन्तिम निर्णयको जिम्मा बाको थियो। बा पण्डित बाजेको नजिक आउनुभयो, शिर निहुराउनु भयो अनि दुई हात जोडेर बिस्तारै भन्नुभयो, छोरा कि छोरी, छोरी कि छोरा, मेरो लागि दुवै बराबर हुन्। आफ्नै हातले आमालाई मुखाग्नि दिए। उहाँको सबै अन्तिम इच्छा पुरा भए। स्वर्ग र नर्कको भेद म जान्दिनँ। यति थाहा छ, मृत्युपछि मान्छेको आत्मा न स्वर्ग जान्छ न नर्क, यहीँ बस्छ। आफूलाई माया गर्ने आफन्तीहरूकै बिचमा आफ्ना प्रियजनहरूको सुखमा आत्माको स्वर्ग छ, दुःखमा नर्क। मेरी आमा पनि यही भन्नुहुन्छ, हाम्रै बिचमा म सँगै, त्यसैले म सधैँ सुखी रहन चाहन्छु। मलाई थाहा छ मेरो सुखमा आमाको स्वर्ग छ। हामी आमा बित्नु अघि नै उहाँ बाको नाममा गङ्गादेवी छात्रवृत्ति कोष स्थापना गरेका थियौँ। यसले फेल भएका दलित विद्यार्थी छानेर छात्रवृत्ति दिँदै आएको छ। बहिनीले पनि 2 वर्ष अघि बिहे गरिसकी। पछुतो यति छ, मैले आमाको दुःख बाँड्न सकिनँ। आमा सास फुलाएर रात दिन खोकिरहनुहुन्थ्यो। म आफ्नै धुनमा बसिरहेँ जुम्लामा। उहाँ मलाई भनिरहनुहुन्थ्यो, तैँले चितवनमै बसेर काम गरे हुन्न। त्यतिखेर मलाई यसलाई हल्का रूपमा लिएकी थिएँ। अहिले सोध्छु, आमाले पीडा खप्न नसकेर नर्स छोडी घरमै भइदिए हुन्थ्यो भन्ने चाहनु भएको त होइन? हो रहेछ भने उहाँलाई आँसु बुझ्न नसक्नु मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल हो, जसलाई म जिन्दगीभर सच्याउन सक्दिनँ। मृत्यु हुनु 6 महिना अघि मलाई थाहा भयो। आमाको त दम बल्झेर फोक्सोको क्यान्सर भइसकेको छ। मैले बालाई अहिलेसम्म यो कुरा भनेकी छैन। जिन्दगीमा अन्तिम 6 महिनामा मैले निकै कष्टपूर्ण रह्यो। आमाको कृत्रिम अक्सिजन 6-6 महिनामा बिताउन कम गाह्रो हुन्न भन्ने मलाई थाहा छ। सोध्छु, नर्स भएर पनि केही गर्न सकिनँ मैले आमाका लागि। यसको पछुतो जिन्दगीभर रहिरहनेछ। बा 76 वर्षको हुनुभयो। चितवनमा भाइ बुहारीसँग बस्नुहुन्छ। अहिले पनि ज्यान तगडा छ। खेतमा मजाले काम गर्नुहुन्छ। औषधि भने खाइरहनुपर्छ। आमाको मृत्युपछि पनि एक्लो महसुस गर्न थाल्नु भएको छ। त्यही भएर मलाई भेट्न आइरहनुहुन्छ। फोनमा बारम्बार कुरा भइरहन्छ। कतै फिल्डमा जाँदा मिल्यो भने सँगै लिएर जान्छु। अरू दिदीबहिनी पनि निकै ख्याल राख्छन्। 2059 साउनमा मैले बुवालाई जुम्ला देखेँ। करिब 52 वर्षपछि जुम्ला पाया टेक्नुभयो। त्यसअघि धेरैचोटि जुम्ला आउने जाने इच्छा देखाउनु भयो। मलाई एकचोटि तँसँग जुम्ला जान मन छ, म कहिल्यै घर जाँदा यस्तै भन्नुहुन्थ्यो। अहिले द्वन्द्वको बेला छ, म टार्थे, पछि जाउँला नि। जुन दिन मैले जुम्ला जाउँ भने बा फुरुङ्ग पर्दै भन्नुभयो। 2017 साल हिँडेरै जुम्ला पुग्नुभएको थियो अरे। ठाउँ ठाउँमा बस्दै कति दिन लाग्यो होला उहाँलाई नै हेक्का छैन। जाँदा जाजरकोट बाटो हुँदै जानुभएको रहेछ। फर्कँदा कालीकोट, दैलेख र डोटीको बाटो समात्नु भएछ। हामी भने सीता एयरको जहाज चढेर गएका थियौँ। खलङ्गा बजार टेक्नासाथ उहाँले रमाउँदै भन्नुभयो, जुम्ला त पुरै पुरै फेरिएछ नि, बजार पनि कति ठुलो भएछ। 4 दिन जुम्ला बसुन्जेल उहाँ दिनभरि बालखा जस्तो यताउति कुदिरहनुभयो। आफू पनि बसेको ठाउँ पत्ता लगाउन खुबै मेहनत गर्नुभयो, पत्ता लागेन। धारो र एउटा ठुलो रुख भने पहिल्यै थियो रे। चन्दननाथ भैरवनाथ मन्दिर पनि दुरुस्तै रहेछ भन्दै हुनुहुन्थ्यो। खाली टहराहरू थपिन्छन् रे। तिला नदी पुग्दा चाहिँ उहाँ निकै भावुक हुनुभयो। पानी छोएर पुरानो सम्झनामा डुबिरहनुभयो निकै बेर। म एभरेस्ट होटलको जुन घरमा बस्थेँ त्यही होटलमा अञ्चलाधीश कार्यालय भएको उहाँले सम्झनुभयो। अहिले त एभरेस्ट होटल पनि छैन। सुनिल दाईहरू सुर्खेतमा बस्न थाल्नु भएको छ। जुम्ला जाँदा पर्दा म भेट्न गइरहन्छु। अहिले पनि उत्तिकै गाढा छ सम्बन्ध छ हाम्रो। खलङ्गा बजार घुम्दा जाँदा रमाउनु भएको थियो। गाउँ डुल्न थालेपछि भने उति नै दुखी हुनुभयो बा। उस्तै नाङ्गा केटाकेटी, चिसोले पट्टी फुटेका हातगोडा, ननुहाएर लट्ठा परेका कपाल, नाकबाट तर्र बगिरहेको बाक्लो सिगान, ओठ र गालाभरि कक्रक्क सिगानको टाटा, थोत्रा घर, जता हेऱ्यो माखा मन्किने फोहोर, बोल्न नजान्ने जान्ने अपरिचित सामु आफ्नै धकाउने महिलाहरू। जुम्ला फेरियो भनेको त बजारमा रोटीको टुक्रा जत्रो मात्र फेरिएको रहेछ। बाले भन्नुभयो, गाउँ त उस्तै छ, लवाइ खुवाइ बसाइ केही फेरिएको छैन। 5 दशकपछि जुम्लाको उस्तै दुर्दशा देखेर बा अति भावुक हुनुभएछ। चितवन कहाँबाट कहाँ पुगिसक्यो, जुम्ला जहाँको त्यही छ। उन्ताका अहिलेसम्म के गरे यहाँका प्रश्नले बाका प्रश्नको जवाब मसँग छ। जो जोसँग उनीहरू आजसम्म मौन छन्, न कसैले सोधेकै छैन आखिर किन फेरिएको त जुम्ला। बाको एउटा कुराले म फुरुङ्ग भएँ। उहाँले भन्नुभयो, अझै हामीहरूभन्दा गरिबै रहेछ जुम्ला, तैँले जुम्लाको सेवा गर्न अझै पुगेको छैन।